नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कम्युनिस्टले सरकार चलाउन नसकेका कारणले कांग्रेसले सरकारको नेतृत्व गर्नु परेको रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको भनाई। कांग्रेस पार्टीको महाधिवेशनमा हुने प्रतिस्पर्धालाई व्यवस्थित बनाइने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन घोषणा। बारमा प्रधान न्यायाधीश पक्षधर र इतर पक्षका दुई वकिलबीच कुटाकुट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको नौं अधिवेशन शुक्रबार मध्यरातदेखि अन्त्य गर्ने विज्ञप्ति मार्फत जानकारी दियो। धरानको कृषि थोक बजारले यस वर्ष पनि नेपालमा थोक बजारहरूमा प्रथम पुरस्कार हात पार्न सफल, आठौं पटक प्रथम बन्न सफल। झापाको गौरादह नगरपालिका 4मा मोटरसाइकल दुर्घटना, एकको मृत्यु। र प्रदेश 1मा 108 जनामा कोरोना संक्रमण। अब खबर विस्तारमा। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले कम्युनिस्टले सरकार चलाउन नसकेका कारणले कांग्रेसले सरकारको नेतृत्व गर्नु परेको बताउनु भएको छ। नेपाली कांग्रेस धनकुटाले गरेको बधाई तथा शुभकामना ज्ञापन कार्यक्रममा बोल्दै मन्त्री रिजालले कांग्रेस 5 वर्ष प्रतिपक्षमा बस्न तयार भएको भए पनि कम्युनिस्टले देश हाँक्न नजानेका कारण सरकारमा जानु परेको बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका मन्त्री रिजालले कांग्रेसले आफ्नो पार्टीको महाधिवेशनमा हुने प्रतिस्पर्धालाई व्यवस्थित बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले सकेसम्म सहमति, सहमति नभए प्रतिस्पर्धा पनि स्वस्थ गरेर पार्टीको संगठनलाई पुनर्ऊर्जा गरिनुपर्ने बताउनुभयो।
आफ्नो पार्टीको महाधिवेशन र त्यसमा हुने प्रतिस्पर्धालाई स्वस्थ रूपमा व्यवस्थापन गर्न सक्नुपर्छ। सकेसम्म सहमति, सहमति नभए प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गरेर पार्टीको सङ्गठनलाई पुनर्ऊर्जा प्रदान गर्नुपर्छ।
मन्त्री रिजालले पार्टीको महाधिवेशन स्वस्थ नहोला कि भनेर देशभर चिन्ता रहेको बताउनुभयो। उहाँले यो महाधिवेशनमा रुखको नयाँ पात झरेर नयाँ पात पलाउनु पर्ने बताउनुभयो। करिब 5 मिनट सम्बोधन गरेका रिजालले सबैलाई दशैं तिहारको शुभकामना दिनुभएको थियो। रक्षा मन्त्री रिजाल नेपाली कांग्रेस छथर जोरपाटी गाउँ कार्य समितिले तिहार, नेपाल सम्बत, छठ, मङ्सिरे चाड लगायतको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन र नेपाली कांग्रेस छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 को वडा पार्टी कार्यालयको उद्घाटनका लागि धनकुटा आउनु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन घोषणा गरेको छ। शुक्रबार बसेको बारको केन्द्रीय कार्य समितिको बैठकले बुधबारसम्म राजीनामा गर्न प्रधान न्यायाधीश जबरासँग माग गरेको छ। बारले चरणबद्ध आन्दोलनमा जाने जनाइएको छ। बारको बैठकले आइतबारदेखि पाखुरामा पट्टी बाँधेर विरोध जनाउने भएको छ। यससँगै प्रधान न्यायाधीश जबरालाई आफ्ना लागि इजलास नतोक्न पनि बारले आग्रह गरेको छ। देशभरि बारका 90वटा एकाइ छन्। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका समर्थक र विरोधी वकिलबीच शुक्रबार नेपाल बारभित्रै कुटाकुट भएको छ। दुई वकिल विराट न्यौपाने र भूमिनन्द चुडालबीच कुटाकुट भएको हो। प्रधान न्यायाधीशलाई लिएर दुईजनाबीच विवाद बढ्दै गएपछि काठमाडौँ बारका अधिवक्ता न्यौपानेले सर्वोच्च बारका अर्का अधिवक्ता चुडालमाथि जाई लाग्नु भएको थियो। न्यौपाने प्रधान न्यायाधीशको राजीनामाको पक्षमा उभिएका छन् भने चुडाल न्यायाधीशको बेन्च बहिष्कारको विरुद्धमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको नौ अधिवेशन शुक्रबार मध्यरातिदेखि अन्त्य गर्ने तयारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारी संसद अधिवेशन अन्त्य गर्ने तयारी गर्नुभएको हो। मन्त्री परिषदको बिहिबारको बैठकले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले शुक्रबार विज्ञप्ति मार्फत राष्ट्रपतिबाट नौ अधिवेशन अन्त्य भएको जानकारी गराउनुभयो। धरानको कृषि थोक बजारले यस वर्ष पनि नेपालका थोक बजारहरूमा प्रथम पुरस्कार हात पारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हरेक वर्ष थोक बजारहरूबीच छनौट गर्दै प्रथम घोषणा गर्दै आएको छ। यसै क्रममा धरानको कृषि उपज थोक बजार प्रथम हुन सफल भएको हो। मुलुकभर 11वटा थोक बजार मध्ये उत्कृष्ट बन्दै धरान कृषि उपज बजार स्थल प्रथम बन्दै आएको यो आठौं पटक हो। 2075 यता वर्षेनी प्रथम बन्दै आएको छ। विश्व खाद्य दिवसको अवसर पारेर मन्त्रालयले हरेक वर्ष उत्कृष्ट थोक बजारलाई पुरस्कृत गर्दै आएको छ। बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले यसपटक पनि कृषि बजार प्रथम बन्न सफल भएको बताउनुभयो। उहाँले पुरस्कार बापत नगद 10,000 रुपियाँसहित प्रमाणपत्र प्राप्त गर्नुभएको बताउनुभयो। मन्त्रालयबाट आउँदो वर्ष कुनै योजनामा बजेट विनियोजन गर्ने तयारी गरिएको छ। विभिन्न मापदण्डको आधारमा बजारहरूलाई पुरस्कृत गर्दै आएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। झापाको गौरादह नगरपालिका 4 धरधर स्थित भित्री सडक खण्डमा शुक्रबार बिहान दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। त्यस्तै दुईजना घाइते बनेका छन्। मृत्यु हुनेमा मे 9 प 2703 नम्बरको मोटरसाइकल चालक सोही स्थानका 40 वर्षीय भानु खत्री अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनको घटनास्थलमा नै मृत्यु भएको हो भने मे 6 प 5416 नम्बरको मोटरसाइकल चालक गौरीगञ्ज गाउँपालिका 5 का 30 वर्षीय अनुप राजवंशी र पछाडि सवार सोही स्थानका 16 वर्षीय ललित शर्मा घाइते भई न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको जिल्लाका डीएसपी राकेश थापाले जानकारी दिनुभयो। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतका 15 जना न्यायाधीश विरुद्ध रिट दायर गराउनु भएको छ। अधिवक्ता कृष्ण प्रसाई, तोयानाथ ढुङ्गाना, कृतिनाथ शर्मा पौडेल लगायत 7 जना कानुन व्यवसायीहरूले इजलास नबसेको भन्दै रिट दायर गर्नुभएको हो। न्यायाधीशहरू इजलासमा सहभागी नहुँदा बन्दी प्रत्यक्षीकरण सहित तत्काल सुनवाई प्रभावित हुँदा न्यायको हक उल्लङ्घन भएको उल्लेख गरिएको छ। रिट निवेदकहरूले पेशी सूचीमा रहेका मुद्दा आजैबाट हेर्न परमादेश जारीको माग गर्नुभएको छ। प्रदेश 1 मा शुक्रबार 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 32, झापामा 27, सुनसरीमा 16, इलाममा 6, उदयपुर र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण देखिएको हो। मोरङको विराटनगरमा 24, सुन्दरहरैचामा 2, मिक्लाजुङ, कानेपोखरी, ग्रामथान, सोनवर्षी, पथरी शनिसरे र रङ्गेलीमा 1 1, झापाको भद्रपुरमा 5, मेचीनगर, कन्काई र बिर्तामोडमा 4 4, दमक र अर्जुनधारामा 3 3, हल्दीबारी, बारादर्शी, गौरादह र कमल गाउँपालिकामा 1 1, सुनसरीको इटहरीमा 11, धरानमा 4 र इनरवामा 1, इलामको इलाम नगरपालिका, चुलाचुली र देउमाईमा 2 2, उदयपुरको त्रियुगा र प्रदेश 1 बाहिरका 1 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा अझ 180 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेमा 96 महिला र 84 पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जना पुरुषको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कम्युनिस्टले सरकार चलाउन नसकेका कारणले काङ्ग्रेसले सरकारको नेतृत्व गर्नु परेको रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको भनाई। काङ्ग्रेस पार्टीको महाधिवेशनमा हुने प्रतिस्पर्धालाई व्यवस्थित बनाइने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन घोषणा। बारमा प्रधान न्यायाधीश पक्षधर र इतर पक्षका दुई वकिलबीच कुटाकुट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको नौं अधिवेशन शुक्रबार मध्यरातदेखि अन्त्य गर्ने विज्ञप्ति मार्फत जानकारी दियो। धरानको कृषि थोक बजारले यस वर्ष पनि नेपालमा थोक बजारहरूमा प्रथम पुरस्कार हात पार्न सफल, आठौं पटक प्रथम बन्न सफल। झापाको गौरादह नगरपालिका 4 मा मोटरसाइकल दुर्घटना, एकको मृत्यु। र प्रदेश 1 मा 108 जनामा कोरोना संक्रमण।
हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।